जिराभवानी गाउँपालिका चाहिँ भारतसँग प्रत्यक्ष सीमा जोडिएको क्षेत्र हो। तपाईहरुले कसरी सावधानी अपनाइराख्नु भएको छ आफ्नो गाउँपालिकालाई जोगाउनलाई?
अब एकजना प्रतिनिधिले त्यो सबै गाउँभरि कन्ट्रोल थोरै गर्छ। पुलिसको यहाँ पुलिस अब एउटा थाना छ, 10 जना 12 जना होला, जनसङ्ख्या तपाईँको 25-30 हजार होला।
गाउँपालिकाका जनप्रतिनिधिहरूले चाहिँ पार्टीगत हिसाबले व्यवहार गरेको, आफूलाई भोट दिएका मतदातालाई चाहिँ मास्क धेरै वितरण गरेको भन्ने खालका गुनासो पनि कतै कतै सुन्नमा आएको छ। त्यस्तो किसिमको अभ्यास भइराखेको हो?
अब होला कुनै कुनै वार्ड अध्यक्ष कुनै यताउता गरे होला।
एक नम्बर वडा चाहिँ कतिको सुरक्षित छ?
अब के छ नि, अब खुला नाका छ, त्यसमा त दिनमा त मतलब रोकिन्थ्यो, राति राति फेरि आइहाल्थ्यो। सशस्त्रको एसपी साहब फोन गर्नुभयो, इन्डियाबाट मान्छे छिरिरहेछ, हामी त भन्यो राति राति छिरिरहेछ। अब गाउँपालिकालाई जोगाउनलाई हामी सुरुमा माइकिङ पनि गरेको, कोरोना भाइरसबाट बच्न सुरक्षित बसौँ, निमुखा जुन गरिब छ उसको लागि हामी खाद्यान्नहरू बाँड्ने मतलब तर्खरमा छौँ।
त्यो 10 लाख रुपैयाँ चाहिँ तपाईहरुले कसरी परिचालन गरिराख्नु भएको छ?
त्यही 10 लाख त्यो पनि सर्वदलीय गठनबाट दिने हो। अब एकचोटि दिएर त भ्याउँदैन, लकडाउन बढ्दै गइरहेको छ, पछिको लागि पनि व्यवस्था गरेर राखेको छु। अब गाउँपालिकाले अहिलेसम्म त 25 लाख छुट्याएको छ, यतातिर मतलब अहिलेसम्म फेला पनि परेको छैन। रोको
फेला परेको छैन भन्दै गर्दाखेरि जोखिम त छ नि अध्यक्षज्यू, जोखिम त छ नि।
अब डराएको पनि छैन। अहिले खेती गृहस्थीको समय हो, गहुँ अब सबै गहुँ पाकिसकेको छ, गहुँ पनि भित्राउने काम मतलब भइरहेछ। लकडाउनको अलिअलि उल्लङ्घन भएको छ।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई नेपालचित्र.कममा। यति बेला हामी पर्सा जिल्लाको जिराभवानी गाउँपालिकामा छौँ र जिराभवानी गाउँपालिका भारतसँग प्रत्यक्ष सीमा जोडिएको क्षेत्र हो। यो गाउँपालिकाको वडा नम्बर 1 भारतको भङ्गा बजारसँग प्रत्यक्ष रूपमा जोडिने नाका पनि हो। कोरोना भाइरसको सङ्क्रमण चाहिँ व्यापक रूपमा बढ्दै गइरहेको परिप्रेक्ष्यमा यो नाका भएर मानिसहरूको आवत जावत चाहिँ चलिरहेको छ कि छैन, यो नाकामा चाहिँ पछिल्लो समयको अवस्था के छ र यो गाउँपालिकाले यो क्षेत्रलाई जोगाउन, सङ्क्रमणलाई रोक्नको लागि के कस्ता किसिमका सावधानीहरू, सचेतनाहरू अपनाइराखेको छ भन्ने बारेमा आज हामी कुराकानी गर्दैछौँ। र आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ जिराभवानी गाउँपालिकाका अध्यक्ष रामप्रीत महतो। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
गाउँपालिका अध्यक्ष हुनुहुन्छ तपाईँ। यो चाहिँ जिराभवानी गाउँपालिका चाहिँ भारतसँग प्रत्यक्ष सीमा जोडिएको क्षेत्र हो। तपाईहरुले कसरी सावधानी अपनाइराख्नु भएको छ आफ्नो गाउँपालिकालाई जोगाउनलाई?
गाउँपालिकालाई जोगाउनलाई हामी सुरुमा माइकिङ पनि गरेको हो। कोरोना भाइरसबाट बच्न आफ्नो घरमा बस्नु, सुरक्षित बसौँ। त्यसपछि हामी साबुनले हात धुनलाई साबुन पनि बाँट्यौँ, मास्क पनि बाँट्यौँ। अहिले हामी त्यो निमुखा जुन गरिब छ उसको लागि हामी खाद्यान्नहरू बाँड्ने मतलब तर्खरमा छौँ।
जस्तो 17 दिनदेखि लकडाउन चलिरहेको छ, यो जिराभवानीको नाका जोडिने एक नम्बर वडा चाहिँ कतिको सुरक्षित छ? त्यहाँ चाहिँ सुरक्षाकर्मीको तैनाथी र गाउँपालिकाले चाहिँ आफ्ना जनप्रतिनिधिहरू खटाउने काम गरिरहेको छ?
अब के छ नि, अब खुला नाका छ, अब त्यसमा त मान्छेहरू त मतलब अहिले अब दिनमा त मतलब रोकिन्थ्यो, राति राति फेरि आइहाल्थ्यो। अहिले सशस्त्र प्रहरीको ड्युटी छ, उता पनि ड्युटी छ, दुइटै थरीबाट ड्युटी गरेर रातिमा गस्ती गरिरहेछ। यताबाट भारततिर नजाओस्, भारततिरबाट नेपालमा नआओस्, तपाईँको प्रत्यक्ष निगरानी रातिमा खटिरहेको छ।
स्थानीय स्तरमै क्वारेन्टाइनको व्यवस्था गर्ने, भारतबाट नेपाल प्रवेश गरेका त्यस्ता भारतीय नागरिक फेला परेको अवस्थामा पनि तिनलाई चाहिँ क्वारेन्टाइनमा राख्ने भनेको छ। स्थानीय सरकारलाई केन्द्र सरकारले त्यस किसिमको निर्देशन दिएको छ। तपाईहरुले क्वारेन्टाइनको व्यवस्था गर्नुभएको छ?
क्वारेन्टाइनको व्यवस्था हाम्रो त्यो सेडुवामा छ, वार्ड नम्बर 2 मा, त्यहीँ स्कुलमा छ, नेरा प्रावि माध्यमिक विद्यालयमा, त्यहीँ सेडुवा इलाका प्रहरी छ, त्यहाँ उसको निगरानीमा मान्छे यताउता नजाओस् भनेर त्यहीँ हामी राखेको छौँ वार्ड नम्बर 2 मा।
कतिजना छन् अहिले यहाँको सेडुवाको क्वारेन्टाइनमा?
9 जना छ अहिले।
9 जना छन्। उच्च जोखिममा रहेका बिरामी त्यस्ता छन् कुनै?
त्यस्तो जोखिममा छैन, सामान्य छ, तर तिनीहरू भारतबाट आएको छ। अब भारतबाट पस्ने बित्तिकै त्यहाँको मान्छेहरू यहाँ इन्डियाबाट आएको, योलाई क्वारेन्टाइनमा राख्नुपर्छ। जनता नै जागरुक छ, जनताहरू उहाँहरूलाई मतलब हामीलाई खबर गर्यो, हामी प्रहरीबाट उहाँहरूलाई त्यो क्वारेन्टाइनमा राखेको।
ती क्वारेन्टाइनमा राखिएका शङ्कास्पद व्यक्तिहरूलाई चाहिँ उहाँहरूको स्वास्थ्य जाँच गर्ने, र उहाँहरूलाई चाहिँ खाने बस्ने व्यवस्थाको चाहिँ के कस्तो किसिमको प्रबन्ध गरिएको छ?
त्यहाँ खानेकुरा सबै व्यवस्था गरिएको छ। त्यहाँ चेक जाँच पनि भयो, आएपछि त्यहाँ स्वास्थ्य चौकी छ, डाक्टरद्वारा चेक जाँच पनि भएछ। त्यस्तो डर्ने अवस्था छैन, तैपनि बाहिरबाट इन्डियाबाट आएको छ, रोग सर्न सक्छ, त्यसैले क्वारेन्टाइनमा हामी राखेको।
भारतमा चाहिँ यो कोरोना भाइरसको सङ्क्रमण चाहिँ एकदमै द्रुत गतिमा फैलिरहेको छ। तपाईँले समाचारहरू पनि सुनिराख्नु भएको छ, टिभी हेरिराख्नु भएको छ। मृतकको सङ्ख्या पनि दिनानुदिन बढ्दै गइरहेको छ र यो सीमा जोडिएको क्षेत्र चाहिँ अलि उच्च जोखिममा रहने हुने नै भयो। यहाँको नागरिकलाई तपाईँहरूले चाहिँ सावधान गराउन तपाईँहरूले गरेको कदमहरू चाहिँ के के हुन् त? के के कदम चाल्नु भएको?
अब गरेको कदम त्यही त हो, तपाईँको माइकिङ पनि हामी गराएँ, मास्क पनि बाँट्यो, साबुन पानीले हात धुने र खाना खाने, घरमै बसिराख्न हामी यो सबै चलाएको छौँ।
तर तपाईँले भनेअनुसार चाहिँ स्थानीय स्तरमै गाउँ टोलमा चाहिँ बुझ्न जाने हो भने चाहिँ गाउँपालिका अध्यक्षको नागमुखै देख्न पाइन्न भन्ने खालको गुनासो पनि जनस्तरबाट आइरहेको छ।
अब एउटा गाउँपालिकामा 28वटा गाउँहरू छ। अब अहिले मतलब हामी अब बाहिर जहाँ निस्केपछि त्यहाँ मान्छेहरू आइहाल्छ, आएपछि फेरि हामी अब गएर गाउँ गाउँमा घुमेपछि 20, 25, 50 जना अब भेट गरेपछि लकडाउनको त उल्लङ्घन हुन्छ। त्यसले गर्दा हामी अहिले जसको काम छ, जे भन्नु छ, जे गर्नु छ, गाउँपालिकामा आउनुहोस्, हामी 3 घन्टा 4 घन्टा त्यहाँ बस्छु, जुन काम हुन्छ गरेर घर फर्कन्छु। हामी पनि लकडाउनमा बसेको छु। कुनै त्यस्तो क्वारेन्टाइन हेर्नु पर्यो, कुनै गाउँमा आएको छ त्यस्तै बाहिर चेक जाँच गराउनु पर्यो भने त्यस्तो बेलामा हामी जान्छौँ।
तपाईँ चाहिँ गाउँपालिका, समग्र गाउँपालिकाको अध्यक्ष हुनुभयो। अब यहाँ त वडा अध्यक्ष, वडा सदस्यहरू पनि हुनुहुन्छ, जनप्रतिनिधि। तपाईँले त उहाँहरूलाई परिचालन गर्ने हो, निर्देशन दिने काम हो, त्यो कसरी भइराखेको छ? गाउँपालिकाका वडा अध्यक्षहरूले चाहिँ आफ्ना वडावासीहरूलाई चाहिँ सघाउनेदेखि लिएर सचेतना गराउने काम चाहिँ गरिराख्नु भएको छ?
हामी त अब यो भर्खर मतलब हामी 2-3 चोटि बैठक बसिसक्यो। बैठक बसेर त्यो साबुन भयो, बाल्टिन भयो, त्यो चोक चोकमा राख्ने भनेर मास्क पनि बोलाएर सबै हामी बसेर त्यो छलफल गरेर त्यो वडा अध्यक्षलाई जिम्मा लगाएर हामी बाँड्न लगाएको। अनि त्यसपछि अहिले गरिब वर्गहरू छ, धेरैजना छ, त्यसको नाम टिपेर कुन गरिब छ, खान पुगिरहेको छैन तिनीहरू।
त्यस्तो सूची बनाउनु भएको छ? त्यस्ता चाहिँ ज्यालादारीमा चाहिँ जीवन निर्वाह गरिरहेका नागरिकहरूलाई या यहाँ गाउँपालिकाका बासिन्दाहरूलाई चाहिँ के कस्तो किसिमको प्रबन्ध गरिएको छ त?
अब ज्यालादारीमा जुन काम गरिएछ, जो निमुखा छ, गरिब छ, उसको लागि हामी त मतलब त्यही त अब तपाईँको नियममा पनि छ, वार्ड अध्यक्ष प्रत्येक पार्टीको मिलेर त्यो सेलेक्सन गरेर अनि त्यसपछि त्यो राहतको जुन सामग्रीहरू छ त्यो वितरण गर्ने। हामी त्यो गाउँपालिका वार्ड अध्यक्षहरूलाई आफ्नो आफ्नो वार्डमा बसेर सर्वदलीय गठन गरेर कुन मतलब निमुखा गरिब छ उसलाई मतलब राहत दिने,
सर्वदलीय बैठक बसेको छैन अहिलेसम्म।
त्यो मतलब वाडामा हामी दिएको छौँ। वाडामा बसेर
वडामा तपाईँले चाहिँ रकम पठाइसक्नु भएको छ?
वाडामा रकम पठाएको छैन, वाडाबाट मतलब सामानहरू खरिद गरेर गाउँपालिकामा राखेको छ। अब कति अब पुग्छ, कति कम हुन्छ त्यो अनुसार फेरि थपेर एकैचोटि हामी वाडा वाडामा पठाइदिन्छौँ।
जस्तो प्रदेश सरकारले चाहिँ नगरपालिकालाई, महानगरपालिकालाई, उपमहानगरपालिकालाई चाहिँ एउटा एउटा स्केलमा चाहिँ बजेट पनि दिएको छ। गाउँपालिकाले 10-10 लाख रुपियाँ चाहिँ पाएको छ। त्यो 10 लाख रुपियाँ चाहिँ तपाईँहरूले कसरी परिचालन गरिराख्नु भएको छ?
त्यही 10 लाख त्यो पनि सर्वदलीय गठनबाट दिने हो। अब एकचोटि दिएर त भ्याउँदैन, लकडाउन बढ्दै गइरहेको छ, पछि पनि एकचोटि दिएर त त्यो भ्याउँदैन, त्यो पछिको लागि पनि हामी मतलब व्यवस्था गरेर राखेको छौँ। एकचोटि दिने, त्यसपछि घटेपछि फेरि अर्कोपल्ट दिने।
त्यो 10 लाख प्रदेश सरकारले दिएको 10 लाख बाहेक गाउँपालिका आफैले चाहिँ यो प्रकोपसँग लड्नको लागि चाहिँ कति बजेट छुट्याएको छ?
अब गाउँपालिकाले अहिलेसम्म त 25 लाख छुट्याएको छ, जुन तपाईँको मास्क
25 लाखको चाहिँ पछिल्लो समय चाहिँ केही काममा खर्च भएको छ? जस्तो मास्क वितरण भन्नुभयो, माइकिङमा भन्नुभयो,
त्यो मास्क वितरण भयो, माइकिङ भयो, त्यसपछि तपाईँको स्वास्थ्यको उपकरणहरू पिपी भयो, तपाईँको पिपी भयो, यो
टिभी, ग्लोभ्स, पन्जा।
पन्जा, अरू सामानहरू त्यो गाउँपालिकाबाट किनेर सबै हामी हरेक स्वास्थ्य चौकीमा पठाएछौँ।
जसरी चाहिँ डब्लुएचओले चाहिँ सोसल डिस्टेन्स, एउटा सामाजिक दूरी राख्ने भनेको छ र व्यक्तिगत सरसफाइदेखि लिएर सचेतना र सावधानी अपनाउने भनिराखेको छ। त्यो चाहिँ यहाँका स्थानीयहरूमा चाहिँ नागरिकहरूले चाहिँ सही रूपमा चाहिँ पालना नगरेको, भिडभाड चाहिँ उत्तिकै मात्रामा चाहिँ चहलपहल चाहिँ नघटेको जस्तो पनि देखियो। त्यस्तो नियन्त्रणको लागि चाहिँ तपाईँहरूले त्यस्तो ठोस कदम केही चाल्नु भएको छैन क्या हो?
अब हामी त सबैलाई सम्झाइ बुझाइराखेको छौँ, हामी त्यो प्रहरीहरूलाई पनि भनेको छु।
यो चाहिँ कस्तो भन्दाखेरि डब्लुएचओले वैश्विक महामारी ग्लोबल पेन्डेमिक भनिराखेको छ होइन, यो महामारीलाई चाहिँ एकदमै गम्भीर रूपमा लिनुपर्छ भनिराखेको छ, तर स्थानीय सरकारले चाहिँ त्यो कुरालाई चाहिँ त्यति गम्भीर रूपमा नलिएको हो।
होइन, गम्भीर त हामी गम्भीर रूपमा लिएको छौँ। अब तर यहाँ जनता अशिक्षित छ अलि त्यति।
जनता अशिक्षित छ भन्दै तपाईँ चाहिँ पन्छिन त मिल्दैन होला, तपाईँहरूकै काम हो, तपाईँहरूले नै आफ्नो दायित्व चाहिँ लिनुपर्ने हो। यस्तो बेलामा चाहिँ उत्तरदायी भएर काम गर्नुपर्छ भनिएको छ सङ्घीयताको चाहिँ कुरा गर्दाखेरि। त्यो किसिमले चाहिँ तपाईँहरूले त्यो खालको अभ्यास चाहिँ नगरेको जस्तो पाइयो।
अब सबैले हामी मास्क साबुन बाँटेकै हो, सबैलाई सम्झाएको हो, पत्र पम्पलेट माइकिङ सबै गरेकै हो। अब एकजना प्रतिनिधिले त्यो सबै गाउँभरि कन्ट्रोल थोरै गर्छ। पुलिसको यहाँ पुलिस अब एउटा थाना छ, अब 10 जना 12 जना होला, जनसङ्ख्या तपाईँको 25-30 हजार होला। अब त्यति अब कहाँ कहाँ मतलब भ्याउँछ। हामी भन्न त मतलब आफै गएर भनेर फेरि हामीलाई अब जहाँ गएपछि भिड लाग्छ, त्यहीँ मतलब खाना पुगेन, त्यो पुगेन, यो पुगेन, त्यो सबै चारैतिरबाट छ। अब हामी त सचेतना कार्यक्रम चलाइदिएको छौँ, सबैलाई भनिदिएको छौँ। अब त्यस्तो यतातिर मतलब अहिलेसम्म फेला पनि परेको छैन, रोको
फेला परेको छैन भन्दै गर्दाखेरि जोखिम त छ नि अध्यक्षज्यू, जोखिम त छ नि।
अब डराएको पनि छैन। अहिले खेती गृहस्थीको समय हो, गहुँ अब सबै गहुँ पाकिसकेको छ, गहुँ पनि भित्राउने काम मतलब भइरहेछ। अब त्यसमा अलिअलि त त्यो अलि लकडाउनको अलिअलि उल्लङ्घन भएको छ, त्यो त छँदैछ। अब
यो लकडाउन पश्चात चाहिँ यो क्षेत्रको जनजीवन चाहिँ कसरी चलिराखेको छ? जस्तो चाहिँ यो क्षेत्र चाहिँ भारतको बजारमा पनि निर्भर रहेको क्षेत्र हो, भारततर्फ पनि अहिले पूर्ण रूपमा चाहिँ लकडाउन छ, सीमा चाहिँ एकदमै टाइट गरिएको छ, उता पनि चहलपहल छैन, बजारहरू सबै बन्द छ। खाद्य सामग्रीको आपूर्तिको लागि यो गाउँपालिकाभित्रको नागरिकको चाहिँ दैनिक उपभोग्य वस्तुहरूको आपूर्तिको लागि चाहिँ के कस्तो व्यवस्था गरिएको छ त? तपाईँहरूले त्यस्तो केही पहल गर्नुभएको छ पसलहरूलाई चाहिँ खाद्य सामग्री आपूर्ति गर्नको लागि सघाउने हिसाबले?
पसल यहाँ जुन छ नि, पसलहरूलाई हामी भनिदिएको छौँ, गाउँपालिकाले सिफारिस गरिदिन्छ, तपाईँ ट्र्याक्टर लिएर जानुहोस्, वीरगन्जबाट सामान ल्याउनुहोस्। यहाँ प्रदुमन बजारमा छ, उसले एक टेलर सामान पनि ल्याइसक्यो, अरूजना पनि सोधेको छ। अब तिनीहरू आफ्नो तयारी गर्दैछ, हामी उहाँलाई सिफारिस गरेर ल्याएर त्यो आफ्नो गाउँपालिकाभरि आफ्नो वितरण गरिरहेछ।
कतिपय सामग्रीमा चाहिँ कालोबजारी भयो, जुन मूल्यमा पाइराखिया त्यो सामान चाहिँ दोब्बर तेब्बर अथवा मूल्य वृद्धि भएको चाहिँ सुन्नमा आएको छ, त्यसतर्फ पनि ध्यान छ तपाईँहरूको?
अब मूल्य त अलि
जस्तो अनुगमनको कुरा गर्न खोजेँ मैले,
सामानहरू के छ नि, सामान अब अहिले त अब त्यति अब के छ, वीरगन्जबाट अहिले महँगो भएछ। तपाईँको चामल पहिला 35 रुपियाँ थियो, अहिले त्यहीँ 43 42 43 रुपियाँ भइसकेको छ। अब त्यहीँ 42 43 भएपछि तिनीहरूलाई त फाइदा 1-2 रुपियाँ चाहिन्छ, त्यो त थपेर बेच्ने सामानहरू पाइरहेछ, त्यो पनि महँगो
तपाईँले भन्न खोज्नु भएको चाहिँ त्यो जुन कालोबजारी भइराखेको छ त्यो चाहिँ स्थानीय स्तरमा होइन, वीरगन्जतर्फबाटै भइराखेको छ भन्न खोज्नु भएको।
होइन, अहिले महँगो ल्याइरहेछ। अब कति सामानहरू त्यो चोरी छुपी इन्डियाबाट पनि ल्याइरहेको छ, त्यो महँगो खरिद गरिरहेछ, महँगो बेचिरहेछ। त्यस्तो अब हामी मतलब गाउँपालिकाबाट सिफारिस दिएर जुन अब ल्याइरहेछ त्यसमा अब कन्ट्रोल भएको छ।
र यो चाहिँ महामारी चाहिँ रोकिएको छैन। चीनको वुहानबाट चाहिँ गत डिसेम्बरदेखि फैलिएको यो प्रकोप चाहिँ अहिले विश्वभरि फैलियो। अमेरिका पछिल्लो समय एकदमै प्रभावित छ र हाम्रो छिमेकी मुलुक खुला सीमा जोडिएको देश भारत यसबाट चाहिँ झन्झन प्रभावित हुँदै गइरहेको र त्यहाँ सङ्क्रमितहरूको सङ्ख्या र मृतकको सङ्ख्या पनि बढिरहेको परिप्रेक्ष्यमा यो सीमावर्ती क्षेत्रमा सङ्क्रमण फैलिन नदिनको लागि चाहिँ तपाईँहरूको भावी कार्ययोजना चाहिँ के छ?
हामीसँग मतलब सशस्त्रको एसपी साहब फोन गर्नुभयो, इन्डियाबाट मान्छे छिरिरहेछ, हामी त भन्यो राति राति छिरिरहेछ, र त्यसको लागि हामी पैदल गस्ती पनि राखिदिएको छौँ। हामी गाउँमा चारैतिर मतलब चेतना फैलाइदिएको छौँ। कुनै मान्छे इन्डियाबाट आएपछि अब बाहिरको मान्छे छ भने त्यसलाई नराख्ने, आफ्नो घरको छ भने त्यो हामीलाई जानकारी दिने, उहाँलाई क्वारेन्टाइनमा हामी राख्छौँ भनेर हामी जनचेतना चारैतिर फैलाइसकेको छौँ।
जस्तो पत्रकार भइसके पछाडि अलिकति निर्मम भएर तितो प्रश्न गर्नुपर्छ, तपाईँलाई मैले चाहिँ एउटा अन्तिममा चाहिँ जनगुनासोबाट आएको कुरा पनि सोध्न चाहेँ। जस्तो मास्क वितरणदेखि साबुन वितरण लगायतका कुराहरूमा चाहिँ गाउँपालिकाका जनप्रतिनिधिहरूले चाहिँ पार्टीगत हिसाबले व्यवहार गरेको, आफूलाई भोट दिएका मतदातालाई चाहिँ मास्क धेरै वितरण गरेको भन्ने खालका गुनासो पनि कतै कतै सुन्नमा आएको छ। त्यसतर्फ चाहिँ तपाईँको ध्यान गएको छ कि छैन? त्यस्तो किसिमको अभ्यास भइराखेको हो?
अब गाउँपालिकामा के छ नि, गाउँपालिका अब सुरुमै मास्क खोजियो त बजारमा उपलब्ध भएन। अब वाडा अध्यक्ष हामी बैठक बसे, त्यसपछि अब वाडा अध्यक्षजीहरूले भन्नुभयो हामी कपडा किनेर सिलाएर बाँड्छौँ। अब सिलाएर अब कुनै कतै कतैबाट खोजेर पनि किनेर ल्याउनु भयो। अब किनेर अब बाँड्न त सबैले हामी घर घर अब होला, कुनै अब कुनै कुनै वाडा अध्यक्ष चाहे कुनै यताउता गरे होला, तर हामी त यहाँ सेडवामा भयो चाहे जितपुरमा भयो हरेक घरमा गएर पुगाउनु भएछ वाडा अध्यक्ष सदस्यजीहरू।
तपाईँ गाउँपालिका अध्यक्षमा निर्वाचित भइसके पछाडि हिजोको दिनमा मलाई चुनावमा कसले भोट दिएको थियो अथवा थिएन भन्ने कुराले चाहिँ खासै प्रभाव चाहिँ राख्नु हुँदैन भन्ने चाहिँ हाम्रो मान्यता हो। त्यही हिसाबले पनि तपाईँले चाहिँ उत्तरदायी भएर आफ्नो दायित्व निर्वाह गर्नुपर्छ भन्ने हिसाबले पनि मिडिया जगतले चाहिँ सरकारलाई झकझकाउने काम गरिराखेको छ। अन्तिममा यो गाउँपालिकाका बासिन्दाहरूलाई तपाईँले गर्ने आग्रह केही छ?
हामी त गाउँपालिकावासीलाई यही अनुरोध गर्छौँ, सरकारले जुन लकडाउन गरेको छ त्यो एकदम सराहनीय छ, किनकि विगतमा हामी हेरिसकेको छौँ यो कोरोना टाइम जुन छ यो तपाईँ लकडाउनबाट कन्ट्रोल भइरहेछ, औषधि पनि छैन यसको। त्यसको लागि हामी लकडाउन गरेर घरमा सुरक्षित बसौँ, काम परेको बेलामा बाहिर निस्कौँ, रोग सर्नबाट आफू पनि जोगौँ अरूलाई पनि जोगाउँ। सबैलाई म यो अनुरोध गर्छु, यो रोगको महामारी फैल्न नदिउँ, यो अनुरोध गर्छु।
हस्, हुन्छ, कुराकानीका लागि धन्यवाद।
धन्यवाद तपाईँ।
तपाईँ अहिले नेपालचित्र.कम हेरिरहनु भएको छ। आज हामीले पर्सा जिल्लाको ग्रामीण क्षेत्र जिराभवानी गाउँपालिकाका अध्यक्ष रामप्रीत महतोसँग कुराकानी गऱ्यौँ। आफ्ना मनमा उठेका केही प्रश्न छन् भने लेख्न सक्नुहुनेछ र यो वैश्विक महामारीबाट जोगिन तपाईँले के कस्ता किसिमका सावधानी अपनाइराख्नु भएको छ तपाईँले हामी मार्फत सेयर गर्न सक्नुहुनेछ। अरू सामग्री हेर्नका लागि नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। म विशाल सापकोटा बिदा हुन्छु। नमस्कार। दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईँहरूमाझ आउने नै छौँ।